स्थानीय पर्यटनको प्रवर्धन र व्यापारीहरूको आर्थिक कारोबार गतिशील बनाउन स्टल सहितको व्यापार मञ्च सञ्चालन गरिनेका साथै स्थानीय
हरूसँग लिँदै आएको विभिन्न करहरू, फोहोर मैला, वार्षिक नवीकरण जस्ता शुल्क अलोकप्रिय भएकाले नगरपालिकासँग छलफल गरी कर व्यवस्थापनका लागि पहल गरिनेछ।
नगरपालिकाभित्र डुबा, दामुना, चक्रामारी, बालुबथान आदि लगायतका बजारहरूको उचित व्यवस्थापन गरी सौन्दर्य स्थानीय सरकारको भूमिका गरिनेछ। गौरादह उद्योग वाणिज्य सङ्घको
स्ट्यान्ड सहितको 5 नम्बर। वाणिज्य सङ्घमा लोकतान्त्रिक साझा समूहको गीत सदस्यहरूमा
इन्जिनियर भानु आचार्य,
जितेन्द्र ढुङ्गाना कृष्ण
झापा।
यो देशमा साझा समूहलाई मतदान गरी अत्याधिक बहुमतले विजय गराउँ।
लोकतान्त्रिक कोषाध्यक्षमा कमला नेम्वाङ,
ठूला सदस्यहरूमा
इन्जिनियर भानु आचार्य।
जितेन्द्र ढुङ्गाना।
वरिष्ठलाई हारेपछि त हरिष्ठ भएन। उपेन्द्र दाइ, म अन्तिमचोटि तपाईँलाई भोलिको निमन्त्रणा गर्न आएँ है। भोलि।
वर्षमा दुई पटक कर प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ।
स्थानीय सरकारले व्यवसायीहरूसँग लिँदै आएको विभिन्न करहरू छ।
म यहाँबाट हिँड्न लागेँ।
नगरपालिकाभित्र रहेका गौरादह, बैगुनधुरा, स्कुल चौक, बालडुबा, दामुना, चक्रमारी, बालुबथान आदि लगायतका बजारहरूको
बैंकसँग आवश्यक छलफल गरी आर्थिक कारोबारलाई सहज गरिनेछ।
स्थानीय पर्यटनको प्रवर्धन र व्यापारीहरूको आर्थिक कारोबारलाई
आइपुगेछन्। ल यहाँ आए हामीसँग। आफ्नो परिचय दिनु।
प्रतिबद्धताहरू।
समस्याको समाधान गर्न वडागत भूगोललाई ध्यानमा राखी
कसैले त हाइवे पनि बन्द भयो, दोकान बन्द भयो, ब्याज बाँकी रह्यो।
रहेका गौरादह, बैगुनधुरा, स्कुल चौक, बालडुबा, दामुना सौन्दर्यताका लागि डस्टबिन, स्वच्छता र स्वच्छताका कार्यक्रम सञ्चालन गरिनेछ।
त्यहाँबाट हालेको हाले हालेको हाले गऱ्यो, आफूलाई रिटर्न गर्न सकेन। अनि आफूले ब्याङ्कलाई फर्किएन। पहिले 3 महिनाको हुन्थ्यो, अहिले महिना महिना हरेक मतान्तरमा कर लागेको मेसेज हेर्ने यहाँ।
विकासले विभिन्न वित्तीय संस्थाहरूसँग गरिरहेको लघुवित्त सहकारी विकास बैंक र वाणिज्य बैंकसँग आवश्यक गरिनेछ।
स्थानीय पर्यटनको प्रवर्धन र व्यापारी लोकतान्त्रिक साझा समूहका हाम्रा महासचिवमा ईश्वर कुमार खत्री अधिकारी।
प्रथम उपाध्यक्षमा पूर्वतर्फ।
हामी नमस्कार, हामी भोटबाट हिँडेका लक्ष्मी उम्मेदवारी हाम्रो कृष्ण शर्मा हुनुहुन्छ हामीमा। अरू हामी।
भोट माग्ने सहयोग गर्दैछौँ। अब हामी पनि अगाडि बढ्दैछौँ। हस्।
म आज आएँ।